दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज पनि म यो घर वरिपरि रहेका माउरीहरूको निरीक्षणकै क्रममा छु। त्यस हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ आजको मौसम। यति बेला आकाशमा हल्का मात्रै बादल देखिएको छ भने यति बेला घाम लागिरहेको अवस्था छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ घाम लागेको कारणले माउरीहरू चरणमा गइरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। आज चाहिँ म केही घरहरू माउरीहरू निरीक्षण पनि गर्नेछु र सँगसँगै आज घरमै रहेको कारणले यो माउरी सम्बन्धी नै काम गर्ने प्लान गरेको छु। यो चाहिँ अत्याधिक चिसो मौसम अर्थात् पुस महिनामा जाडो मौसममा माउरी आएको कारणले माउरी पनि एकदम थोरै होला, त्यस हुनाले माउरी अलिअलि मात्रै हिँडिरहेको छ। त्यस हुनाले मैले यो घार खोलेर चेक गर्ने क्रममा छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यसको ढक्कन खोलिसकेको छु र अब चाहिँ मैले यसमा के कसो छ म चेक गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ एकदम थोरै रहेछ र यहाँ देखिराख्नु भएको छ यसमा एउटा मात्रै चाका बनाएको रहेछ र यो चाहिँ पुरानो चाका हो। र यहाँ देखिराख्नु भएको छ यो अन्डाहरू खासै पारेको छैन र सायद यो चिसो मौसमको कारणले हुनसक्छ। र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ एकदम थोरै रहेछ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यसको चाका भाँचेको छु र यसमा चाहिँ केही पनि छैन, सबै खाली छ। र त्यस हुनाले रानी चाहिँ त्यहाँनिर हिँडिरहेको छ र त्यहाँ देखिराख्नु भएको छ त्यो चाका हटाएपछि यो ठुलो चाहिँ चाकामा आएको छ। र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ अत्याधिक थोरै रहेछ। यो घारमा माउरी अत्याधिक थोरै भएको कारणले यो माउरीलाई जोगाउन अलिक गाह्रो पर्छ। त्यस हुनाले मैले त्यसमा एउटा अर्को घरको चाका लिएर मैले दिने तयारी दिउँसोको समय भएको कारणले माउरी फेरि हिँडिरहेको छ। र दर्शकबिन, अब चाहिँ म यतापट्टि जाँदैछु। र दर्शकबिन, माउरी यसमा अलि धेरै भएको कारणले मैले यही चाहिँ घार खोलेर त्यहाँ दिन मिल्ने चाका यसबाट हेर्नेछु। र दर्शकबिन, मैले यसको ढक्कन खोलिसकेको छु र अब चाहिँ मैले यसको बोर्ड निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ यो तलको पार्टमा सबै भरि नै छ। त्यस हुनाले मैले त्यहाँ दिन मिल्ने चाका के कसो छ म हेर्दैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ पुरै रसले भरिएको चाका रहेछ। र यहाँ देखिराख्नु भएको छ माथिपट्टि पुरै रस छ र यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ अलि चिसो मौसम भएको कारणले माउरी पनि अलि निष्क्रिय अवस्थामा छ। र यसलाई चाहिँ मैले भुइँमा राखेर मैले फेरि अर्को हेर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो अर्को फ्रेम पनि निकालेको छु, तर पनि यसमा पनि पुरै यस्तै रहेछ। र दर्शकबिन, यति बेला चाहिँ चिसो मौसम भएको कारणले बच्चाहरू अलिक कम मात्रै बनाएको छ। र यहाँ देखिराख्नु भएको छ यहाँनिर एक छेउमा मात्रै बच्चा रहेछ।
त्यस हुनाले बच्चाको अवस्था अलिक थोरै भएको कारणले मैले यसको चाहिँ जस्ताको तस्तै यहीँ राख्न लागिरहेको छु। त्यसमा दिन मिल्ने खालको चाका भेटाएन, त्यस हुनाले म फेरि यता जाँदैछु। र दर्शकबिन, यो जाडो सिजनमा चाहिँ माउरीले यो अन्डा बच्चाहरू अलिक कम मात्रै पार्ने हुनाले मैले त्यहाँ ठ्याक्क मिल्ने खालको चाका पाउनु गाह्रो पर्यो। त्यस हुनाले मैले यसमा हल्का रसले भरिएको चाका लिएको छु। त्यस हुनाले म यो चाका राखिदिनको लागि जाँदैछु। र दर्शकबिन, म यहाँ आइसकेको छु र यसमा चाहिँ मैले यसरी उल्टाएर राखेको थिएँ र माउरी चाहिँ यहाँ तल खस्केको छ र यसमा माथिपल्टिपट्टि बसेको रहेछ। र अब चाहिँ मैले यो चाका राखिदिन लागिरहेको छु। धेरै ठुलो चाका पनि कभर गर्न नसक्ने भएको कारणले, यहाँ माउरी अलिक थोरै भएको कारणले मैले यो सानो चाका यहाँ राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले यो फ्रेम यहाँ राखिसकेको छु। र दर्शकबिन, यसमा चाहिँ यो खाली पुरानो चाका भएको कारणले मैले यो अर्को नयाँ बोर्ड त्यहाँ राखिदिन लागिरहेको छु। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, मैले त्यहाँ अर्को चाका राखिदिएको थिएँ। त्यस हुनाले त्यो चाकामा माउरी सेट भइसकेको छ र त्यस हुनाले मैले अब यो फ्रेमलाई पनि यतापट्टि सार्नुपर्ने हुन्छ। र माउरी अलि थोरै भएको कारणले मैले तिनवटा फ्रेम मात्रै त्यो साइडमा राखिदिएको छु। अब चाहिँ मैले अरू घारको माउरी पनि निरीक्षण गर्नेछु। र दर्शकबिन, अहिले चाहिँ म यहाँ तल आइपुगेको छु र मैले यो चाहिँ अब यो पछि सेट गरेको माउरी के कसो छ त मैले चेक गर्न लागिरहेको छु। यसमा चाहिँ मङ्सिर महिनामा सेट गरेको थिएँ र आज चाहिँ हेर्दैछु के कसो छ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ नयाँ माउरी हो, नयाँ सेट गरेको। र यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ कति 6 फ्रेम रहेछ। र यसमा चाहिँ यो बच्चाहरूको अवस्था के कसो छ र चरणको अवस्था के कसो छ म त्यो चेक गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा माथिपट्टि खानेकुरा भए तापनि तलपट्टि बच्चाहरू खासै देखिएको छैन। त्यस हुनाले मैले अर्को फ्रेम चेक गर्नेछु। र दर्शकबिन, यो चाहिँ प्युपा अवस्थामा भएको बच्चाहरू यहाँ देखिराख्नु भएको छ। र यतापट्टि चाहिँ भर्खर अन्डाहरू पार्न सुरु गरेको छ। र यहाँ देखिराख्नु भएको छ, मैले यसलाई जस्ताको तस्तै गरी राखेको छु र यो चाहिँ न्यानोको लागि यसरी राखेको छु।
दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यो बाँसहरू यो साइडको काट्न लागिरहेको छु र यतापट्टिको यो लाइनमा चाहिँ माउरीको घारहरू राख्न सजिलोको लागि मैले यहाँनिरको बाँसहरू काट्न लागिरहेको छु। र दर्शकबिन, यो जाडोको सिजनमा चाहिँ यो जङ्गलमा चरन पनि अलिक कम हुने र चरनमा पनि त्यति माउरी जान नसक्ने भएको कारणले, यो चिसोको कारणले गर्दाखेरि माउरी गोलाहरू यति बेला अलिक कमजोर नै छ यति बेला। र अब चाहिँ मौसम सुधार हुँदै गयो भने चाहिँ यो माउरीको लागि चाहिँ बिस्तारै बिस्तारै माउरीहरू पस्ताउँदै जान्छ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो, प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै। धन्यवाद।